दर्शकबिन 124औं दिनको बेलुका 5, 5:30 बजेको अपडेटमा सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गराउन चाहे। अघि उतातिर 5 बजेतिर उता पावर हाउस र त्यहाँ केबल फ्लड लाइटको केबलतिर गएको थियो भने अहिले माथिल्लोपट्टि आएर यहाँ साथीहरूलाई अपडेट दिन गइरहेको छु। फेरि पनि साथीहरूलाई गुड इभिनिङ, साथै नमस्कार मेरो तर्फबाट र त्रिवि क्रिकेट मैदानको तर्फबाट। साथीहरू यता देख्न सक्नुहुन्छ आज 124औं दिनको बेलुकाको अपडेट। यता ऱ्यालिङको काम चाहिँ धमाधम भइरहेको छ भने साथै आज प्यारापिटमा यो साइडमा भएको कुर्सीहरू पनि ओसार्ने काम भइरहेको छ। आज यस्तै यस्तै विविध महत्त्वपूर्ण अपडेटसहित यो भिडियो दर्शकमा प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नयाँ साथीहरूले सब्सक्राइब र पुरानो साथीहरूले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला साथीहरू। साथसाथै दर्शकबिन यतातिरबाट कुर्सी ओसार्ने काम पनि भइरहेको छ, त्यो पनि मैले हजुरहरूलाई यता जानकारी गराउन चाहेँ। यताको कुर्सी भित्र फिटिङ भएको कुर्सी प्यारापिटको छेउमा राखेको थियो भने त्यो कुर्सीहरू आज यसरी ओसारेर प्यारापिटमा राख्ने काम भइरहेको छ। सम्भवतः रातिदेखि नै अब फिटिङको काम सुरु हुन्छ कि यदि भएको खण्डमा त्यो पनि मैले अपडेट गराउने नै छु दर्शकबिनहरूलाई। यसरी कुर्सी ओसार्ने काम भइरहेको छ भने फाइनली सम्पूर्ण साथीहरूको जिज्ञासा आज एउटै भिडियो मार्फत फ्लाइ लाइट सम्बन्धी, कुर्सी जडान सम्बन्धी र ढलान सम्बन्धी सहित विविध जानकारीहरू लिएर यो भिडियो प्रस्तुत गरेको छु दर्शक। यसरी मसलाहरू यहाँबाट पार्सल गरिन्छ भने यो पम्पले चाहिँ अनि यो पाइप मार्फत आवश्यक परेको ढलानको क्षेत्रमा पार्सल गर्छ, ओसार्ने काम गर्छ, जुन सहज होस् भनेर हो साथीहरूलाई। यता सँगसँगै उता छेउमा पनि देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ पनि स्टाइलिङको काम भइरहेको छ र ढलान त्यहाँ पनि त्यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, त्यहाँ पनि काम सँगसँगै भइरहेको छ। यहाँ धमाधम ढलान भइरहेको छ, त्यतातिर पनि र सानोतिनो ढलान त्यहाँ पनि ओसार्ने। दर्शकबिन आजदेखि यता रेलिङले एकदमै तीव्रता पाएको छ भने रेलिङको सामान हिजो प्यारापिटमा ओसार्ने काम भइरहेको थियो भने आज गुटुटुङ रेलिङको काम अगाडि बढेसँगै कुर्सीहरू पनि ओसार्ने काम देखिन्छ साथीहरू। तर आज चाहिँ फिटिङ हुँदैन, तर त्यहाँ डेमोको लागि कुर्सीहरू त्यहाँ सिटमा राख्दा जुन टिक लगाएको एरिया थियो त्यसमा राखेपछि कतिको ऊ हुन्छ भनेर, कतिको कम्फर्टेबल हुन्छ भनेर आज डेमो देखाउनुको लागि कुर्सीहरू अरू पनि ओसार्ने काम भइरहेको छ भने दर्शकबिन अबको कुर्सी फिटिङले पनि तीव्रता पाउनेछ भने यतातिर ऱ्यालिङले पनि एकदमै तीव्रता पाएको देखिन्छ। आज 124औं दिनको बेलुका अपडेटमा सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि जानकारी गराउन चाहे। र उतापट्टि देख्न सक्नुहुन्छ साथीहरू, सरसफाइको काम पनि यो कुर्सी राख्नुलाई त्यहाँ झाडो लगाउने काम सँगसँगै आज त्यो भागमा चाहिँ दिउँसो ड्रिलको काम भइरहेको थियो भने अहिले त्यसलाई सरसफाइ गर्ने काम भइरहेको छ। त्यसको उतापट्टि फेरि देख्न सक्नुहुन्छ दर्शकबिनले त्यहाँ चाहिँ पानीले पखाल्ने काम सुरु भइरहेको छ भने त्यसको छेउतिर चाहिँ फर्मा अस्ति ढलान गरेको ठाउँमा फर्माहरू निकाल्ने काम भइरहेको छ। आज 124औं दिनको महत्त्वपूर्ण अपडेट सहित सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे। आज ढलान, कुर्सी, ऱ्यालिङ, सोलिङ, फर्मा सबै काम तीव्र गतिमा भएको छ दर्शकबिन। सर्लक्कै पौरखी हातहरूले ढाकेको यो त्रिवि क्रिकेट मैदानको माथिल्लो फेसको बी ब्लकको प्यारापिटको दृश्य दर्शकबिन। साथीहरू यता ढलानको लागि चाहिँ पम्पहरू फिटिङ भएसँगै मेसिनहरू र यता पाइपहरू फिटिङ भइसकेको छ भने यो ढलानको काम पनि सुरु भइसकेको छ दर्शकबिन। यता देख्न सक्नुहुन्छ यता हिजोदेखि रोकिएको ढलान, यो हिजो नै भ्याइसक्ने ढलानको काम थियो जुन पानीले गर्दा हिजो 4:30 बजेदेखि रोकिएको थियो भने आज चाहिँ एकदम तीव्र गतिमा गइसकेको छ। दर्शकबिनलाई फेरि पनि यता देखाउन चाहिँ राम्रोसँग।
यसरी ढलानको काम यो भागमा चाहिँ ढलानको काम भइरहेको छ दर्शकबिन। ल यो त्यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यता ढलान गर्दै गर्दाको दृश्य क्रिकेट प्रेमी साथीहरू, खेल प्रेमी साथीहरू, दर्शकबिन यस्तै यस्तै भिडियोको लागि सम्पूर्ण साथीहरूले सब्सक्राइब साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला दर्शकबिन। यसरी ढलान गर्नको लागि रड बाँधेको ठाउँमा, माटो लागेको ठाउँमा यसरी पानीले पखाल्ने काम भइरहेको छ भने साथीहरू आज यो ठाउँमा ढलान हुनेछ। त्यो उतापट्टिको ढलान गर्दै गर्दै यतातिर सर्नेछ। नमस्ते अनि गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। आज 124औं दिनको बेलुका 5 बजेको अपडेटमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू, धेरैजनाको जिज्ञासा थियो कि यो फ्लड लाइटको काम चाहिँ किन रोकिएको, किन सुरु भएको छैन भनेर दर्शकबिनहरूलाई जानकारी गराउन चाहिए। यो फ्लड लाइटको लागि केबलहरू आइसकेको छ भने सानो ठुलो गरेर केबलहरू आइसकेको छ। म त्यो अर्को ठुलोहरू पनि देखाउन चाहे। आइसकेको छ भने दर्शकबिन पोल हो, पोल पनि जुन हाई मास्ट पोल भन्छ त्यो पनि 6वटा मध्ये 3वटा चाहिँ आधी बाटो आइपुगेको छ भनेर आज जानकारी गराउनु भएको छ भने साथीहरू 3वटा पोल चाहिँ आउनु अलि 4-5 दिन ढिलो हुन्छ। यो के रहेछ भनेपछि खासमा यो पोल र यो फ्लड लाइट चाहिँ नेपालमा नभएको कारणले गर्दा यो बाहिरबाटै मगाउने र यसको लागि पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसलाई चेक जाँच गरेर परीक्षण गरेर मात्र ल्याउनु पर्ने भएको कारणले गर्दा अलिकति ढिलो हुन गएको रहेछ भन्ने जानकारी पाएका छौँ भने आज जुन अब यत्तिकै ल्याएर अनि परीक्षण गर्दा पछि अब राम्रो भएन, बिग्रेको आयो, मिलेन भने फेरि त्यसलाई फिर्ता गर्दा उ गर्दा नयाँ ल्याउँदा अलिकति टाइम लाग्ने भएको कारणले गर्दा झन् झन्झट हुने भएको कारणले गर्दा अहिले नयाँ केबलहरू सबै आइसकेको छ भने दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ। यो केबलहरू फ्लड लाइटको लागि आइसकेको छ भने पोलहरू पनि 3वटा पोल बाटोमा आइपुगेको, जुन अबको 4-5 दिनभित्रमा नेपाल आइपुग्नेछ भने 3वटा पोल चाहिँ आउन अलि ढिलो हुनेछ, अलिकति मात्र ढिलो हुनेछ भने त्यसपछि काम पनि सुरु हुनेछ। दर्शकबिन, जुन यो हाम्रो यो फ्लड लाइटको 6वटा फाउन्डेसन छ, यो 6वटा फाउन्डेसनमा यो फ्लड लाइटको पोलहरू चाहिँ जुन यो फाउन्डेसन छ यसमा चाहिँ के रहेछ भनेपछि पिचको सतहबाट, जुन हाम्रो पिचको सतह छ त्यो सतहबाट 55 मिटर हाइटमा हुनुपर्ने रहेछ। जुन चाहिँ हाम्रो त्रिवि क्रिकेट मैदानमा 3वटा पोल चाहिँ 55 मिटरको हाइटमा बस्छ भने 3वटा चाहिँ 45 मिटरमा बस्छ। किनभने यो हाम्रो जुन त्रिवि क्रिकेट मैदानको मेन गेट छ यो साइडपट्टि अलि मुनिपट्टि भएको कारणले गर्दा 55 मिटरमा बस्छ भने माथि निर्माणाधीन प्याराफिटको साइडमा चाहिँ अलि हाइट परेको कारणले गर्दा त्यहाँ चाहिँ 45 मिटरमा बस्छ। दर्शकबिन, अबको एकछिनमा म अरू प्याराफिटको अपडेट पनि गराउनेछु र सम्पूर्ण साथीहरूलाई फ्लड लाइट सम्बन्धी यति नै जानकारी गराउन चाहे। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, केबलहरू चाहिँ अस्ति 3 दिन अगाडि नै त्रिवि क्रिकेट मैदानमा झरिसकेको छ साथीहरू। दर्शकबिन, यो जुन त्रिवि क्रिकेट मैदानभित्रको यो हाम्रो राष्ट्रिय गहना खेलाडीहरूले प्र्याक्टिस गर्ने यो नेटमा प्र्याक्टिस गर्ने ठाउँ छ, त्यसको पछाडिपट्टि बन्दै गरेको यो पावर हाउस, जेनेरेटर हाउस। दर्शकबिन, यता पनि काम धमाधम भइरहेको छ भने जेनेरेटर राख्ने पावरको हाउस धमाधम भइरहेको छ भने दर्शकबिन यो सँगसँगै यतातिर यो जो रोड देख्न सक्नुहुन्छ यो हाम्रो त्रिवि क्रिकेट मैदानको जुन मेन गेट छ त्यहाँबाट सर्लक्कै यो भिआइपी जोन र माथिपट्टि क्यामेरा बस्ने ठाउँ र त्यसको पछाडिपट्टि प्याराफिटको कम्पाउन्ड हुँदै घुम्ने रिङ रोड हो भने साथीहरू हाम्रो खेलाडीहरूले प्र्याक्टिस गर्ने, नेटमा प्र्याक्टिस गर्ने ठाउँ यही हो। त्यो पनि म अहिले देखाउन चाहन्छु साथीहरूलाई। यता पावर हाउस, जेनेरेटर हाउस जुन फ्लड लाइटको लागि चाहिँ यहाँबाट बत्ती जाँदा पनि समस्या नहोस् गेम चलिरहेको बेला भनेर जानकारी गराए साथीहरूले। यहाँ चाहिँ अब हाम्रो पावर हाउस, जेनेरेटर हाउस यो घरमा बस्नेछ। दर्शकबिन, यो बेलुका 5 बजे, आज 124औं दिनको बेलुका 5 बजीको नयाँ अपडेट जुन क्रिकेट मैदानको छेउबाटै मैले एउटा अपडेट लिएर आएको छु। धेरैजना साथीहरूले यो पिचको बिच भागमा माटो चाहिँ किन भरेको भनेर जानकारी दिनुभएको थियो, साथीहरू सोधिराख्नु भएको थियो धेरै दर्शकबिनहरूले। त्यो चाहिँ साथीहरू यही एरिया हो जुन यो भागमा चाहिँ माटो राखेर त्यसमा आजबाट दुबो रोप्ने काम सुरु भएको छ। आधी दुबो रोपिसकेको छ भने साथीहरू यो धेरै ठाउँमा यता पनि देखाउन चाहे मैले साथीहरूलाई, यो ठाउँमा पनि अब पुरानो दुबो हटाएको छ भने यसमा पनि खनेर यसमा पनि नयाँ दुबो रोपिनेछ भने त्यो उतापट्टि पनि साथीहरू अनि यतापट्टि पनि यो भागहरूमा चाहिँ दुबो नभएको कारणले गर्दा यिनीहरूमा नयाँ दुबो रोपिनेछ। त्यसैले अलिकति त्यसलाई निकालेर हल्का माटो खने जस्तो गरेर त्यो नयाँ दुबो रोप्नको लागि यो गरिरहेको धेरै साथीहरूको जिज्ञासा थियो। त्यही भएर मैले यो भिडियो त्रिवि क्रिकेट मैदानकै छेउमै आएर मैले अपडेट गराएको दर्शकबिन। साथै दर्शकबिन, जुन यो माथि जो ढलान भएको भाग थियो यसमा आज फर्माहरू राख्ने काम सुरु भइसकेको छ भने यो फर्मा राखिसकेपछि यसमा रड बाँध्ने काम पनि सँगसँगै अगाडि बढ्नेछ साथीहरू। अबको यो ढलान भएको साइडबाट चाहिँ काम कम्प्लिट हुँदै अगाडि बढ्नेछ भने दर्शकबिन सँगसँगै रेलिङको काम, कुर्सी राख्ने काम, फर्मा राख्ने काम, माटोको सोलिङको काम र सोलिङ ढलानको काम पनि सँगसँगै भएको देख्न पाइन्छ दर्शकबिन। यता देख्न सक्नुहुन्छ माटोको सोलिङको काम पनि अगाडि बढिसकेको छ भने दर्शकबिन 124औं दिनको अपडेट सहित हिजोको ठुलो वर्षाले अलिकति डिस्टर्ब गरे तापनि आज चाहिँ अहिलेसम्म मौसमले साथ दिएको कारणले गर्दा चाहिँ कामले एकदमै तीव्रता पाएको देख्न सकिन्छ। 124औं दिनको बेलुका 5:30 बजेको अपडेट। दर्शकबिन, यता जुन यो प्यारापिटको यो सोलिङ ढलान भएको थियो त्यसको पछाडिपट्टि यता वालको लागि, वाल ढलानको लागि फर्मा र फ्रेम राख्ने काम भइरहेको छ। जुन डन्डीहरू बनाइसकेको, बिमहरू डन्डी बिम राखिसकेको थियो भने यसमा आज ढलानको लागि फर्माहरू सेटिङ भइरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ वाल जुन हाम्रो यो अन्तिम वाल बस्छ, यहाँबाट माथि वाल उठ्छ भने त्यो वालमा आज यसरी डन्डीहरू बङ्ग्याउने, फर्माहरू सेट गर्ने काम भइरहेको छ। यता देख्न सक्नुहुन्छ साथीहरूले काम निकै तीव्र गतिमा एकदमै जनशक्ति 200 जना जनशक्ति खटाएको यो निर्माणाधीन त्रिवि क्रिकेट मैदानमा भने साथीहरू उतातिर ढलान पनि भएको देख्न सकिन्छ भने यसरी यता यो डन्डीहरू काट्ने, रडहरू बङ्ग्याउने, फर्माहरू सेटिङ सहित सम्पूर्ण काम आज एउटै भिडियोमा छ। साथै दर्शकबिन, खेलप्रेमी साथीहरू, जुन यो फर्मा र फ्रेमहरूले ढपक्कै ढाकेको यो प्यारापिट छ यसमा आज ढलानको काम सुरु भइसकेको छ भने हिजो निकै नै ठुलो पानी परेको कारणले गर्दा हिजो 4:30 बजेदेखि काम हुन सकेको थिएन, रातिसम्म पानी परेको कारणले गर्दा भने आज चाहिँ फाइनली साथीहरू यता मौसमले पनि साथ दिएसँगै यता ढलानले पनि तीव्रता लिइसकेको छ। आज 124औं दिनको बेलुका 5:30 बजेको ताजा अपडेटमा यहाँ पाइप र पम्पहरू साथै जेसिबी पनि अन the spot राखेको छ भने यसरी मसलाहरू बोक्ने गाडीहरू पनि अन the spot राखेसँगै ढलानको काम पनि सुरु भइसकेको छ साथीहरू। साथसाथै त्यो देख्न सक्नुहुन्छ दर्शकबिनले जुन यो ए ब्लकको प्यारापिटमा अन्तिम ढलान भएको थियो त्यसमा फर्मा र फ्रेम राख्ने काम पनि सुरु भइरहेको छ भने यता वालको लागि बिमहरू राख्ने, फ्रेम राख्ने र त्यसमा चाहिँ ढलानको काम पनि अब छिट्टै नै सुरु भएको देख्न सक्छौँ दर्शकबिन। यहाँ हेलो, क्यामेरा फोकस, एक स्माइल छोड्दो यार।
यता फर्मा डन्डी बाँध्ने काम सहित विविध कामहरू आज तीव्र गतिमा भइरहेको साथीहरू, ढलान सहित यता आज फर्मा कुर्सी सोलिङ साथै सरसफाइ सहित विभिन्न कामहरू चाहिँ आज सबै काम एकैसाथमा भएको देख्न पाइएको छ दर्शकबिन। एकचोटि भिआइपी जोनतिर लान चाहे सम्पूर्ण दर्शकबिनलाई। भिआइपी जोनमा चाहिँ ढलानको काम कम्प्लिट भएसँगै अहिले कुनै काम पनि भइरहेको छैन र त्यो दुई चारजना अब परकी हातहरूले त्यहाँ ढलान गर्दा युज भएको फर्मा फ्रेमहरू निकाल्ने काम गरिराख्नु भएको छ भने अरू कुनै काम पनि छैन र त्यताको जनशक्ति पनि यतातिरै परिचालन भएको देख्न सकिन्छ दर्शकबिन। साथीहरू, यता फर्मा सेटिङ, रड फिटिङ्स, रड बाँध्ने काम, माटोको सोलिङ, ढलान सोलिङ साथसाथै आज त्रिवि क्रिकेट मैदानमा कुर्सी पनि फेरि ओसारिसकेको देख्न सकिन्छ। जुन अब रेलिङको काम पनि सँगसँगै गइरहेको छ भने यता रेलिङको काम पनि सँगसँगै भइरहेको छ भने दर्शकबिन, अनि कुर्सी फिटिङको लागि पनि कुर्सीहरू निकालिसकेको अवस्था छ। कुर्सी पनि फाइनली अस्ति तिनवटा फिटिङ गरिसकेको थियो भने आज कुर्सी पनि निकाल्ने काम सुरु भइरहेको छ प्यारापिटमा भने। अब चाहिँ दर्शकबिन काम चाहिँ भटाभट अगाडि बढेको छ भने मैले फ्लड लाइट सम्बन्धी पनि एउटा भिडियो छुट्टै बनाएको छु, त्यो पनि अन्तिमसम्म हेरिदिनु होला दर्शकबिनहरूले। एकदमै आकर्षित र जबरजस्त दृश्यसहित देखिन थालेको त्रिवि क्रिकेट मैदानको यो आकर्षित प्यारापेट साथीहरू, जहाँ कुर्सीहरू पनि अब प्रतीक्षाको घडी पुरा हुन लागेको छ भने बाँकी माथिल्लो फेजको बी ब्लक प्यारापिट पनि ढलानको लागि अन्तिम चरणमा गएको देख्न सकिन्छ दर्शकबिन।
यो क्रिकेट ग्राउन्डमा अहिले हामी लाइभ भिडियो छौँ। हल्का हाम्रा क्रिकेट साथीहरू आइपुग्नु भएको छ लाइभ हेर्नलाई।